आज हाम्रो यो किराँत राई यायोखाको एउटा महत्त्वपूर्ण भातृ संस्था हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिले नै चाहिँ हामी यो आगामी उभौली चाहिँ जुन जेठ 10 गतेदेखि सुरु भइरहेको छ, यो विषयमा हाम्रो किराँती सांस्कृतिक कुराहरू, बाजागाजा लगायतका कुराहरू चाहिँ अथवा पगरीका कुराहरू, यस्ता कुराहरू हामीले कसरी प्रयोग गर्ने हो अब भन्ने ढङ्गले हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घले विगतमा पनि विभिन्न कुराहरू राई जातिको विषयमा हाम्रा शब्दका कुराहरू, जस्तै पहिला हामी चण्डी भन्ने पनि सुनिन्थ्यो, पछिल्लो समय हामीले त्यसलाई साकेला भन्न थालेका छौँ। यी यस्ता सुधारका कुराहरू गर्नेदेखि लिएर हामीले यो गाजा बाजाहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा यहाँहरू मार्फत, आदरणीय पत्रकारज्यूहरू मार्फत चाहिँ यो प्रसार गर्नको लागि पनि आज यो प्रेस मिट चाहिँ आज यो धरानको यलम्बर स्मृति सङ्ग्रहालयमा चाहिँ आयोजना गरेका छौँ। र यो प्रेस विज्ञप्ति हामीले जुन आज बाँड्न लागिरहेका छौँ, यसको लागि हाम्रा किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय सदस्य हाम्रो बसन्त बान्तरज्यूलाई यो प्रेस विज्ञप्ति पढेर वाचन गरिदिनु हुन।
धन्यवाद कार्यक्रम सञ्चालक साङ्गेन राईज्यू। उहाँ किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति धनकुटाको अध्यक्ष पनि हुनुहुन्छ। र आज हामी विशेष गरेर यो किराँत राई जातिको नजिकै आइरहेको यो साकेला उभौली जुन जेठ 10 गतेदेखि सुरु हुँदैछ सुनसरीमा, र त्यो समयमा चाहिँ अथवा त्यहाँ चाहिँ किराँत राई जातिसँग जोडिएको संस्कार संस्कृतिका कुराहरू अघि पनि भनिसक्नुभयो, गाजाबाजादेखि लिएर वेशभूषादेखि लिएर अहिले जुन खालको विकृति पनि अलिकति त्यो भित्रिरहेको अवस्था छ, त्यहाँनिर गलत प्रयोगहरू पनि भइरहेको अवस्था छ। प्रेस विज्ञप्ति म वाचन गरेर तपाईँहरूलाई सुनाउन चाहन्छु। किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ नेपाल। प्रेस विज्ञप्ति। किराँत राई सांस्कृतिक कलाकार सङ्घ किराँती राई समुदायको जीवन दर्शन, मुन्दुम, भाषा, धर्म, संस्कार, संस्कृति, लिपि, इतिहास, ऐतिहासिक तथा पुरातात्विक गढी कोटघरहरू, सांस्कृतिक पहिचान र सभ्यतालाई गीत, सङ्गीत, वृत्तचित्र, चलचित्र, साकेला सम्बन्धी वृत्तचित्र, सिली, चित्रकला, मूर्तिकला, वास्तुकला, नाटक, हस्तकला आदिको माध्यम मार्फत अभिलेखीकरण, संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्दै आएको र विगत लामो समयदेखि आफ्नो पहिचानलाई स्थापित गर्नको लागि एक नम्बर प्रदेशलाई किराँत नामाङ्कनको लागि आन्दोलनरत भएको सबैमा जगजाहेर छ। किराँत सभ्यताको गर्भमा हुर्किएको साकेला उभौली, उधौली, महान चाड, मौलिक भेषभूषा, सांस्कृतिक मौलिक बाजागाजा, पगरी, फेटा, साकेला सिली र गीत जस्ता मुन्दुमी दृष्टिकोणले प्रयोग हुने मूर्त र अमूर्त संस्कृतिहरूको गलत प्रयोग र विचलनप्रति सांस्कृतिक सङ्घको गम्भीर ध्यानाकर्षण भएको र सङ्घको स्पष्ट धारणा राख्न चाहन्छौँ। किराँतीहरूको जीवन दर्शन मुन्दुम। मुन्दुम भनेको किराँतीहरूको विश्व जीवन र जगतलाई बुझ्ने दृष्टिकोण हो। यो हजारौँ वर्षको समष्टि र अनुभवहरूको श्रृङ्खला हो। यो कुनै एक व्यक्तिको ज्ञानबाट निश्रित नभई सामूहिक रूपमा पुर्खाहरूको अनुभवबाट आर्जित विकसित बौद्धिक विरासत हो। मुन्दुमलाई किराँत संस्कृतिको मुख्य आधार मानिन्छ र मुन्दुमभित्र जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति सहित व्यावहारिक जीवनका राजनीतिक, सामाजिक विकास, आर्थिक प्रणाली, न्याय प्रणाली, सम्पूर्ण सांस्कृतिक जीवन पद्धतिलाई मुन्दुमले निर्देशित गरिएको हुन्छ। मुन्दुम दर्शनमा प्रकृतिको सम्मान, प्रकृतिवाद, पितृको सम्मान, पितृवाद, आत्माको सम्मान, आत्मवाद र भौतिकवाद र विज्ञानको समावेश छन्। त्यसले किराँत राई सांस्कृतिकसँग जोडिएर आएको मौलिक बाजागाजा, वेशभूषा, फेटा, मौलिक चाड साकेला सिली, मुन्दुमी सामग्री वाबुक, सोलोया, चिन्डो आदि मूर्त तथा अमूर्त संस्कृतिको प्रयोग गर्दा मुन्दुमी विधि प्राण प्रतिष्ठा भएकोले सोही आचार संहिता अनुसार प्रयोग गर्नु सान्दर्भिक हुनेछ। 1. साकेला सिली र मौलिक बाजागाजाको प्रयोग। मुन्दुमी व्याख्या र दर्शनमा के छ भने मौलिक सांस्कृतिक चाड साकेलामा बाजागाजाहरू ढोल, झ्याम्टा, सिली, मी, पोमी, चिन्डो, त्यसलाई हामी वाबुक पनि भन्छौँ, पुङ बाजा र सिली अभिनयात्मक नृत्यकला र मौलिक वेशभूषाको प्रयोग हुन्छ। यो कार्यहरू नाक्चोङहरू मुन्दुमी यात्रा गर्दा सांस्कृतिक चाडहरू साकेला उभौली उधौली, खाउमो, सेग्रो, मालुदेल, चाकुवाखुर, वाडाङमी, चौवा, नागपूजा, भूमिपूजा, ओमाङ्क, तोसखाम, ढेउलु, चारी, डुङवाकुम, वाडामी, वाडाङमेट आदि कुलपित्र कार्यहरू मोछामा, माङ्गे, हुइलुङ, छौवा, सामखा शुभ कार्यहरू, वायुको गर्भपूजा, सन्तान लाभको कामना, विवाह, घरपैँचो भनेको नयाँ घर निर्माण गर्दा, अशुभ कार्यहरू, मृत्यु संस्कार, राम्रो नराम्रो मरण, सर्वसाधारण र नाकछोङ अथवा अर्थात् बिजुवा धामीहरू, ऋषिमी मुन्दुमीहरूले सिलीहरू नाच्छन् र अवसरहरू भन्दा अरू बेला वा समयमा सिली नाच्नु र प्रयोग गर्नु नहुने मुन्दुमी मान्यता रहेको छ। यी संस्कृतिहरू गर्दा मुन्दुमी विधि ऋषिया भनेको प्राण प्रतिष्ठा अनुसार गाजाबाजाहरू खोल्ने र राख्ने प्रचलन रहिआएको छ। यस अवसरमा विशेष सिली नाच्ने र गीत गाउने, ढोल झ्याम्टा बजाउनु हुने, यसबाहेक अरू कार्यहरूमा वर्जित अर्थात् निषेध गरिएको र कतै कसैबाट भए कुलमा हानि हुने, शुभ्यभाव्य नहुने, ज्यानसम्म तलमाथि हुने, मुन्दुमी दर्शन अनुरूप नहुने, अझ सिली नाच नजाने, मृत्युसम्म हुने जनविश्वास रहिआएको छ। तर आजभोलि यस मुन्दुमी मान्यताको विपरीत अनेक कार्यक्रमहरूमा गरिएको पाइएकोले यस्ता कार्यहरू नगर्न अनुरोध छ। 2। सेलुमा वाबुक सोलोया चिन्डोको प्रयोग। यसलाई धेरै प्रकारको नामहरूबाट चिनिन्छ। र मुन्दुमी व्याख्या र दर्शन। किराँत राई समुदायले प्रयोग गर्दै ल्याएका चिन्डो अर्थात् वाबुक सांस्कृतिक मौलिक प्रतीकको रूपमा मुन्दुम अनुसार माग्दै आएका छन्। मुन्दुम अनुसार वाबुक सोलोया चिन्डो जीवनको प्रतीकको रूपमा लिने गरिन्छ। मुन्दुममा वर्णित भए अनुसार पृथ्वीको सृष्टिसँगै चिन्डोको लहरा पनि उम्रियो र एउटा हाँगामा चिन्डो, अर्को हाँगामा कुभिन्डो फल्यो। यसको अर्थ कुभिन्डो चाहिँ कुहियो काल जस्तो मृत्युको प्रतीकको रूपमा रह्यो। त्यसैले ग्रह दशा काट्दा कुभिन्डोलाई काट्ने प्रचलन र चिन्डो लामो समयसम्म रह्यो, यसलाई जीवनको प्रतीकका रूपमा ल्याए। यसरी सृष्टि भन्ने लहरा एक हाँगा जीवन तत्त्व चिन्डो फल्यो र अर्को हाँगामा मृत्यु तत्त्व कुभिन्डो फल्यो। त्यसकारण मानवको सृष्टिमा दुईवटा विपरीत तत्त्वले बनेको हुन्छ भन्ने दार्शनिक अर्थ लाग्दछ। मुन्दुम दर्शन अनुसार किराँती जीवनको प्रतीकका रूपमा मान्ने मुन्दुमी सामग्री वाबुक सोलोया चिन्डोको उत्पत्ति मानव विकासको इतिहास जतिकै पुरानो रहेको छ। प्रयोग गर्ने मुन्दुमी मान्यता। मुन्दुममा यसलाई सोलीमा देऊ, मालीमा देऊ भन्छन्, अर्थात् मुख ठाडो नभएको। यो चाहिँ धामीहरू प्रयोग गर्छन्, धामीहरूले प्रयोग गर्छन् र वाबुक यसलाई मुन्दुममा आरावा खारावा अर्थात् मुखमा गाँठो भएको भन्छन्। मुन्दुम अनुसार यसको पहिलो प्रयोग पारुहाङ र सुम्निमाको पालाबाट सुरुवात भएको पाइन्छ। अहिले आम मानिसले पवित्र सांस्कृतिक सामग्रीको रूपमा प्रयोग गर्ने मान्यता रहेको छ। यसमा माङ देवताको वास हुने, बिरामी सातो अथवा आत्मा माङले रुचाएको र पूजा गर्दा प्राण शुभकार्यमा प्राय शुभकार्यमा प्रयोग गरिने हुँदा यसको सम्मानको लागि खाली भुइँमा राख्नु नहुने, खुट्टा लेटाक्न नहुने, छुन नहुने, अरूले छुन नहुने, अपमान गर्न नहुने आदि मुन्दुमी मान्यता रहिआएको छ। यो मुन्दुमी मान्यताको विपरीत साडीको पारी, दौरा सुरुवाल कोटमा प्रयोग भएकोले यस्तो कार्य नगर्नु सबैमा हार्दिक अपिल गर्दछौँ। 3. फेटा अर्थात् पगरी, पियालक्चो, सेवारी, देलोकुम, यो विभिन्न नामबाट चिनिन्छ फेटा। मुन्दुमी व्याख्या र दर्शन फेटाको। फेटा र पगरी, फेटा अर्थात् पगरी किराँत राई समुदायले अति पवित्र शुभ कार्यका लागि प्रयोग किराँती राईहरूले संस्कृति आदिम सिकारी युगबाट नै फेटा, पगरी, शिरपोसलाई प्रयोग गर्दै ल्याएका छन्। तत्कालीन समाजको नेतृत्व धामीहरूले गर्ने र समाजमा उनीहरू अलिक फरक देखिनुपर्ने भएकाले शिकार मारेका चराको प्वाखहरूबाट आरम्भ हुँदै कृषि युगमा प्रवेश गरेपछि सुनाखरी अर्थात् आम्लाबुङ बनाए, जो आदिम किराँती राजा बुदाहाङ र आदिम चेली सोइसोइलाले माइतीको शिर उठाएका मुन्दुमी व्याख्या रहेको पाइन्छ। यसको विकासक्रम धातु युगमा आएपछि राजा महाराजाहरूले यसको नक्कल गरी प्रयोग गरेको देखिन्छ भने वर्तमान समयमा आम राई समुदायमा फेटा, पगरी, पियालोक्चो, सेवारी, दोलोकुमको रूपमा सांस्कृतिक कार्यहरूमा प्रयोग भएको देखिन्छ। मुन्दुमी पवित्रताको मान्यता। पवित्र कार्यको लागि विशेष व्यक्तित्वहरूले मात्र प्रयोग गर्ने र पहिरन गर्दा मुन्दुम वाचन गर्दै गाउँदै लगाइदिने चलन छ। जस्तो मुन्दुम वाचन गर्दा किराँती नामहरू वंश, पाछा, सामे, बबी, सुत्तुलुङ, मेचुलुङ अनिवार्य उल्लेख गर्नुपर्ने मान्यता रहेको र यही नभए फेटाको मुन्दुमी विधि प्राण प्रतिष्ठा भएको मानिँदैन। मुन्दुमी संस्कृतिको प्रयोग। सांस्कृतिक कार्यहरू विवाहमा बेहुला, बेहुली, कोम्पी, कलिया, नाक्छोङ, साकेला उधौली उभौली, सम्मान, प्रतिष्ठा, सायरेम अर्थात् शिर उभ्याउने जस्ता अनि नै पवित्र कार्यहरूमा मात्र प्रयोग गर्नुपर्ने मुन्दुमी मान्यता रहिआएको छ। फेटा पहिराउने विधि। सेतो कपडा अर्थात् शान्ति सम्मानको प्रतीक 3 फन्को लगाउने, 5 वा 7 फन्कोसम्म, 3 चुलोको प्रतीक दाहिने साइड एन्टिक्लकबाट लगाउने, शिरमाथि भालेको प्वाख जस्तो आकाश फर्काउने, यसलाई चाहिँ जीवनको प्रतीक भनिन्छ। फेटाको अन्तिम भाग घाँटी वा जमिनतिर झार्ने मृत्युको प्रतीक मुन्दुमी व्याख्या रहेको छ। यस्तो कार्यमा प्रयोग हुने पगरीलाई हिजो आज मुन्दुमी मान्यता भन्दा फरक हिसाबले प्रयोग गरिएको हुँदा अन्य कार्यहरूमा प्रयोग नगरिदिन हुन हार्दिक अपिल गर्दछौँ। किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ, यलम्बर सम्वत 5084, विक्रम सम्वत 2081।
यसो यो खास गरी नि यो किराँत राई सांस्कृतिक कलाकार सङ्घको यो पत्रकार गर्नुको उद्देश्य भनाइ यसो बुझ्दाखेरि संस्कृति बिग्रिन आँट्यो, बिगार्ने तरिकातिर गयो कि भन्ने कता कता सुनियो, देखियो। यो खास त्यही भएर तपाईँहरूले यसलाई चाहिँ अझै अब सुधारेर लानुपर्छ। विगतमा जसरी हामीले गर्ने संस्कार संस्कृतिहरू त्यसलाई राम्रोसँग सुधारेर लानुपर्ने उद्देश्य हो कि अथवा होइन, यो यसको छुट्टै अब यो सांस्कृतिक कलाकार सङ्घले चाहिँ आफ्नो एउटा कार्यक्रम बनाएर कार्यक्रम जस्तो गरे हो कि के हो, खास अलिकति प्रश्न पारिदिनु।
जस्तै हजुरहरूले यो मौलिक भेषभूषाको बारेमा भन्नुभयो होइन, जस्तै होइन त्यो कार्यक्रमहरूमा पनि जस्तै साकेला सुरु हुँदा पनि होइन त्यो वाबु भएको चाहिँ होइन हुन्छ नि लुङ्गीहरू होइन फरियाहरू लगाएर चाहिँ आउनुहुन्छ, त्यत्रो हजुरहरूले त्यत्रो कार्यक्रम गर्नुहुन्छ, त्यसरी चलनशीलतामूलक कार्यक्रम गर्नुहुँदा पनि उहाँहरूले सुन्नु नभएको हो कि? अनि हजुरहरूले बेच्ने होइन भन्नाले दोकानहरूमा बेच्छ नि, दोकानहरूले पनि दोकानेहरूलाई पनि हजुरहरूले चाहिँ बुझाएर भन्नु नसक्नु भएको हो कि त्यो बिक्री नगर्नु भनेर, र त्यसमा पनि होइन हजुरहरूलाई चाहिँ ध्यान आकर्षण गराउँछु।
जस्तो अस्ति च्याब्रुङको पनि सन्दर्भ आएको थियो होइन, सँगसँगै यो विभिन्न राजनीतिक दलहरूले चाहिँ आफ्नो कार्यक्रममा सहभागी गराउँदाखेरि अब भोट झ्याम्टा लगायतका कुराहरू चलि नै रहेछ। त्यतिखेर एउटा विज्ञप्ति पनि आएको थियो होला मलाई लाग्छ, चुम्लुङहरू अथवा कताबाट। यसलाई अब सबैले प्रयोग गरि नै रहेको छ देखिन्छ। अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू, अर्को मेला उत्सवहरूमा पनि अब साकेलामा दिने लगायतको कार्यक्रमहरू गरिदिन्छ होइन। अब यसलाई अब आह्वान त राम्रो हो, हामी यो सांस्कृतिक रूपमा मात्रै यसलाई चाहिँ विधि पुर्याएर मात्रै सुरुवात गरौँ अथवा निकालौँ भन्ने हो। यसलाई कार्यान्वयनको पाटो चाहिँ एकदमै अप्ठ्यारो देखिन्छ होइन। आफ्नो समुदायले आह्वान गर्ने, तर अब अन्य समुदायदेखि बाहिरका मान्छेहरूले पनि यसलाई चाहिँ अब उत्सवको रूपमा चाहिँ उत्सवहरू चलिरहँदा पनि निकालिदिने गरेको छ होइन। अब यसलाई आह्वानले मात्रै त पक्कै पुग्दैन होला, अर्को स्टेप के गर्ने त?
किराँत राई याखा भनौँ अथवा जाति संस्थाहरू जब आफ्नो चाडपर्वहरू आउँछ त्यति बेला चाहिँ खालि पहिचानका कुराहरू मात्र उठाउँछ क्या। अब किराँत राई याखाले फेरि पनि आज प्रेसमिट गरिरहँदाखेरि किराँत राज्यको कुरा उठाइरह्यो होइन, अनि अरू बेला चाहिँ बिर्सिन्छ। चुनाव आउँछ फेरि एमाले काङ्ग्रेस माओवादी पहिचान विरोधीहरूले भोट दिएर पठाउँछ क्या। यो किन भएको होला क्या? अब पनि किराँत राज्य चाहियो तपाईँहरूलाई? फेरि पनि किन चाहियो किराँत राज्य तपाईँहरूलाई? जब संस्कृति संस्कार संस्कृति चाडपर्व सम्झिनुहुन्छ, वेशभूषा सम्झिनुहुन्छ, त्यति बेला किराँत राज्य कुरा गर्ने। जब मतदान केन्द्रमा जानुहुन्छ त्यति बेला चाहिँ पहिचान विरोध ड्याङ ड्याङ भोट दिएर पठाउने। कहिलेसम्म यस्तो निरन्तर जारी रहन्छ क्या? यस्तो पनि गर्नुहुन्छ, यो फटाइ होइन र? यो हामीले भन्दा फटा भनेको भन्दा के हुन्छ? गल्ती हुन्छ हामीले कि यो कहिलेसम्म दोहोऱ्याइरहने यस्तो कुराहरू?
सबैलाई सेवा नमस्कार आदरणीय पत्रकार साथीहरू। धरान सुनसरीमा यो पत्रकार सम्मेलन हामीले गरिरहेका छौँ। यहाँका सबै पत्रकार साथीहरू धेरै सक्रिय हुनुहुन्छ। हाम्रो निम्तोलाई मानेर आइदिनु भयो, जिज्ञासा पनि राखिदिनु भयो होइन। यसको लागि हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न हामी चाहन्छौँ। यो सांस्कृतिक सङ्घले किन पत्रकार सम्मेलन राख्यो भनेर भन्दाखेरि चाहिँ हामी अहिले सांस्कृतिक नवजागरण युगमा छौँ कि यो सांस्कृतिक नवजागरण युग भनेको चाहिँ कस्तो हो भने आफ्नो संस्कृति पूर्ण रूपबाट चाहिँ कङ्क्रिट नभइसकेको अवस्था र धेरैवटा संस्कृतिहरूको बिचमा बाट चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ जसरी जुन ढङ्गबाट विकास गरेर जानुपर्ने हो त्यो नभइसकेको अवस्था भएको हुनाले हामीसँग भएका कैयौँ विषयहरू बहसको रूपमा मुद्दा उठाउनु पर्ने र आफ्नो हो कि होइन भनेर किता कट गर्नुपर्ने त्यो सिचुएसनमा हामी गुज्रिरहेका छौँ। त्यसो भएको हुनाले देखेको चिज जति सबै कहिलेकाहीँ मेरो संस्कृति हो कि भन्ने हाम्रो त्यो एउटा भान पनि हाम्रो छ होइन। र कोही हाम्रो हुर्किरहेको संस्कृति विकृतिको रूपमा पनि आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो सांस्कृतिक नवजागरणको युगमा भएको कारणले यति बेला धेरैजना अध्येताहरूले आफ्नो कल्चरको बारे गहिरो अध्ययन, त्यो अध्ययन गरेको कुराहरूलाई चाहिँ यहाँहरू जस्तै मिडियाहरूमाथि चाहिँ आम जनतालाई चाहिँ त्यो डेलिभर गर्नुपर्ने र सुसूचित गर्नुपर्ने अवस्थाहरू, खबरदारी गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसै कारणले हामीले प्रयोग गर्दै आएका मौलिक बाजागाजाको कुरा, वेशभूषाको कुराहरू र यो कुराहरूमाथि चाहिँ विशेषतः केही हामीसँग त्यस्ता विकृतिहरू, विसङ्गतिहरू केही कुराहरू आए। त्यो आएको कारणले गर्दाखेरि चाहिँ यसको मुन्दुमी व्याख्या के छ र हामीले कसरी प्रयोग गर्ने हो त भन्ने विषयमा आज हामीले मूलत तिनवटा विषयहरूमा चाहिँ तपाईहरुसँग पत्रकार सम्मेलन गरेर यस मार्फत चाहिँ आम हाम्रो जनता सामु चाहिँ हामीले प्रष्ट रूपमा अवधारणा राख्नको लागि चाहिँ यो पत्रकार सम्मेलन आयोजन गरिएको हो। यो पत्रकार सम्मेलन गर्नको लागि गरिएको चाहिँ होइन। र किराँत राई सांस्कृतिक कलाकार सङ्घ चाहिँ विशेष गरेर किराँत राईहरूको सांस्कृतिक मुद्दाहरूलाई उठाउने यो एउटा थलो हो होइन। यसमा चाहिँ हामीसँग रहेका जति पनि सांस्कृतिक विषयवस्तुहरू हुन्छ त्यो मूर्त संस्कृति पनि हुनसक्छ, अमूर्त संस्कृति पनि हुनसक्छ। त्यो दुवै मूर्त र अमूर्त संस्कृतिहरूको बीचलाई चाहिँ हामीले गीत सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट र हामीले विभिन्न आर्काइभहरू मार्फत, भिजुअल डकुमेन्ट्रीहरूको माध्यमबाट यी सबै ठाउँहरूबाट चाहिँ हामीले चाहिँ उठाउनु पर्ने मुद्दाहरूलाई उठाउने र त्यसलाई चाहिँ बहस पैरवी गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने त्यो हाम्रो संस्थाको मूलभूत हाम्रो एक मात्रै उद्देश्य भएको कारणले गर्दाखेरि चाहिँ हामीभित्र आएका बेला बेलामा यस्ता कुराहरू आएका छन्, ती कुराहरूलाई चाहिँ चिरफार गर्नको लागि चाहिँ यो पत्रकार सम्मेलनको औचित्यता रहेको छ। र अहिले हामी चाहिँ यो एक नम्बर प्रदेशको जिल्लाव्यापी रूपमा चाहिँ हामी यो अन्तर्क्रिया बहस चाहिँ छलफल गरिरहेका छौँ र हाम्रो उदयपुरदेखि चाहिँ यता ताप्लेजुङसम्म, खोटाङ भोजपुरसम्म चाहिँ यो हाम्रो प्रत्येक जिल्लाहरूमा अन्तर्क्रिया कार्यक्रम सहितको यो एउटा अवेरनेसको कार्यक्रम चाहिँ सञ्चालन हुने पनि यहाँहरूलाई म जानकारी गराउन म चाहन्छु। दोस्रो कुरा मौलिक भेषभूषाको कुरामा उठाउनु भएको छ। यो आदरणीय नाना मनिता चामलिङज्यूले भन्नुभएको छ यो बेच्ने दोकानहरूको कुरामा पनि के छ फोकस भनेर अलिकति कुराहरू उहाँले उठाउनु भएको छ। स्वाभाविक हो, हामीले पहिले हामीले चिन्डो कस्तो बेला प्रयोग गर्ने भनेर हाम्रो मुन्दुमी व्याख्यासहित तपाईँहरूसँग हामी प्रेस मिटमा हामी आएका छौँ। त्यो चिन्डो अति नै पवित्र कार्यको लागि र माङ कुलभित्र बस्ने वासस्थानको रूपमा त्यसलाई हामी प्रयोग गरिसकेपछिबाट त्यो चिजलाई हामीले अहिले कतिपय दौराको तल, सुरुवालको तल, फेरमा तल साइडमा र साडीको पारीमा लगाइएको हुनाले हामीले विगत वर्षदेखि नै यसको विरुद्ध तल लाउनु हुँदैन यो पवित्र चिजलाई भन्ने हिसाबले हामी गर्दै आएको छौँ। र यो जसको जुन जुन सेन्टरबाट बिक्री वितरणहरू भएको छ उहाँहरूसँग पनि हामीले बसेर सल्लाह गरेर अन्तर्क्रिया गरेर उहाँलाई ध्यान आकर्षण गराएर हामीले यो व्यापक रूपमा यो अभियान चलाएका छौँ होइन। र गत सालको हाम्रो साकेलामा उधौलीमा हामीले काठमाडौँमा पनि व्यापक रूपमा हामीले यो कार्यक्रम गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ लगभग लगभग 10,000 जना मान्छे आउने भिडमा 5-6 जनाले चाहिँ लाएर आउनुभयो। तर उहाँहरूले आउनु हुँदाखेरि भुलवश हामी लायौँ, अब लाउँदैनौँ भन्ने हिसाबको भयो। र त्यसको प्रत्यक्ष रूपमा गेटमा म आफैले पनि अब्जर्भेसन गरेर हाम्रो टिमै हामी बसेका थियौँ होइन। र त्यहाँनिर जो चिन्डो लाएको पारी लाएर आउनु भएको छ उहाँहरूको पिक्चरलाई चाहिँ हामीले ठुलो बनाएर कट्टा गरेका थियौँ भने त्यो नलाउनेहरूलाई चाहिँ हामीले राइट गरेर हामीले पठाएको छौँ, यो ड्रेस चाहिँ हाम्रो हो, यो यसो गर्नु हुँदैन भनेर हामीले त्यो कार्यक्रम गरेका छौँ। र यसपटक पनि सुनसरीका सबै साकेला स्थानहरूमा जिल्ला कार्य समितिले त्यो अभियान चाहिँ लाँदै हुनुहुन्छ र गेट गेटमा हाम्रो साथीहरू बस्नुहुन्छ, सूचना मार्फत यहाँहरूले यसलाई जानकारी गराइदिनुहुन्छ। त्यस कारणले योसँग सम्बन्धित सबै कलेक्सन सेन्टरहरूसँग इभन उत्पादन गर्ने फ्याक्ट्रीसँग पनि हामी बसेर कुराकानी गरेका छौँ होइन। तर उहाँहरूको भनाइ चाहिँ एक लट सिद्धिनु दिनुहोस् न भन्ने अनुरोध त्यस्तो आएको थियो, तर अब यो लटको कुरा हुँदैन, संस्कृतिलाई यसो गर्नु भएन भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई सम्मानपूर्ण ढङ्गमा बसेको म जानकारी गराउन म चाहन्छु। अर्को रोहित सरले उठाउनु भएको प्रश्न ठ्याक्कै यो पत्रकार सम्मेलन यसरी नै हामी गरिएको हो कि कति बेला ढोल झ्याम्टाको प्रयोग गर्ने, कति बेला चाहिँ हाम्रो चिन्डोको प्रयोग हुँदो रहेछ, कति बेला चाहिँ यो साकेला सिलीको प्रयोग हुन्छ भन्ने कुरा मुन्दुमी व्याख्या स्पष्ट रूपमा र कुन कुन अवसरहरूमा भन्ने कुरा हामीले प्रेस विज्ञप्तिमा हामीले जनाइसकेका छौँ। त्योभन्दा बाहेक जति पनि गरिन्छ त्यो चाहिँ हाम्रो मुन्दुमी व्याख्या अनुसार चाहिँ त्यो भित्र चाहिँ पर्दैन। त्यस कारणले त्यो राजनीतिक पार्टीको होस् चाहे अरू अरू कार्यक्रमहरूमा होस् होइन, त्यस्तो कार्यक्रमहरूमा जसले जे गरेर गर्नुभएको छ त्यो नगरिदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध हो होइन, हाम्रो आग्रह हो त्यो कुरालाई चाहिँ। अब उहाँहरूले त्यो कुरालाई कतिको मान्नुहुन्छ र यसको पोजिसन के हुने त भन्ने सन्दर्भको पनि यहाँ प्रश्न जोडिएको छ, भएन भने के गर्ने त भन्ने सन्दर्भमा चाहिँ अब हामीले त्यो अनुरोध गर्ने, आग्रह गर्ने अहिले पहिलो चरणमा हामी गरेका छौँ होइन। दोस्रो चरणमा धेरै नै दुरुपयोग गरेर पढ्दै गरेर जानुभयो भने चाहिँ त्यो अवस्थामा गर्न सकिने के के छ प्रावधानहरू त्योसम्म हामी जानुपर्छ भन्ने हामीलाई यो सङ्घलाई चाहिँ त्यस्तो किसिमको लागेको छ। र यसको कार्यान्वयनको पक्षलाई चाहिँ अहिले हाम्रो विषयमा जानकारी गराएर नै सबभन्दा पहिले चाहिँ अगाडि जाने हो भन्ने कुरालाई चाहिँ जहाँसम्म निमास सरले उठाउनु भएको छ, यो चाडपर्वको बेला चाहिँ किराँत प्रदेश माग्ने, पहिचान माग्ने, अरू बेला चाहिँ भोट नहाल्ने भन्ने हिसाबले चाहिँ उहाँले प्रश्न अलि आक्रोशित ढङ्गबाट राख्नु भएको छ। तपाईँको प्रश्नलाई एकदमै सम्मान गर्छु। तपाईँको आक्रोश होइन, त्यो जनतालाई लागेको फिलिङ्स चाहिँ त्यो कुरालाई चाहिँ रिप्रेजेन्ट गरेर तपाईँले ल्याउनु भएको हो, एकदमै स्वाभाविक हो। हामीलाई पनि कहिलेकाहीँ यो कुराले एकदम धेरै पिरोल्छ। अब यो हाम्रो सामाजिक तथा सांस्कृतिक संस्थाभित्रको चाहिँ केही लिमिटेसनहरू हुँदो रहेछन् के यहाँ जतिसुकै हामीले अगाडि बढेर गए पनि विभिन्न दलमा आबद्धमा विचारसँग जोडिएका साथीहरू यो संस्थामा आएर मेरो पनि साझा घर हो भनेर भन्छन्। तथापि याकाभित्र सांस्कृतिक सङ्घभित्र पसिरहँदा हामीले तपाईँको राजनीतिक जुत्तालाई चाहिँ पर फुकालेर आउनुहोस् है भनेर हामीले चाहिँ तपाईँको राजनीतिक छातालाई चाहिँ पर खोलेर आउनुहोस् है भनेर हामी त्यो कुरालाई हामी आग्रह गर्छौँ। तर साथीहरू जुत्ता लाएर आइ नै हाल्नुहुन्छ, छाता आएर ओढि नै हाल्नुहुन्छ घरिघरि। त्यस्तो परिस्थितिमा चाहिँ अब हामीले यो संस्थालाई शुद्धिकरण गरेर जानुपर्ने अवस्था छ। जो राजनीति गर्नुहुन्छ तपाईँहरू दलमै रहनुहोस्, जसले विशुद्ध आफ्नो समुदायको सभ्यताको पहिचानको विषयलाई कुरा माथि उठाएर जानुहुन्छ तपाईँ चाहिँ यायोखामा आबद्ध भएर आउनुहोस्, तपाईँहरू चाहिँ सांस्कृतिक सङ्घमा आबद्ध भएर आउनुहोस् भनेर हामीले इन्टरनल रूपमा एउटा हामीले त्यो अभियान पनि हामीले सञ्चालन गरेको छौँ। र अर्को कुरा चाहिँ यहाँ आउने साथीहरूले चाहिँ त्यो दलगत स्वार्थलाई चाहिँ त्यागेर आफ्नो यो पवित्र घरमा चाहिँ हैन माङ्कीमा चाहिँ बस्न आउनु नसक्नु उहाँको त्यो पनि के हो त भन्दाखेरि चाहिँ कमजोरी पक्ष हो। त्यसैले उहाँहरूले आफैले पनि यसमा चाहिँ आत्मालोचित हुनुपर्छ भन्ने मलाई चाहिँ जहाँसम्म लाग्छ। तर अब एउटाले बिगार्ने शाखा पिराउने भने जस्तो सबै मान्छेहरू चाहिँ यो संस्थाभित्र त्यस्ता छैनन्। केही केही मान्छेहरू पात्रहरू तपाईँहरूले देख्नुभयो प्रष्ट रूपमा, त्यो देखेकै पात्रको आधारबाट चाहिँ यो संस्थालाई नै पुरै चाहिँ त्यो ढङ्गबाट नबुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आन्तरिक हामी यसको शुद्धिकरणको सङ्घर्षमा हामी रहेको तपाईँहरूलाई म जानकारी गराउन म चाहन्छु। अब अर्को संस्कृति विकृतिको रूपमा आएको भन्ने कुरा जुन आधा दौरा आधा माथि दौरा आधा चाहिँ प्यान्ट लाएर आएको छ भनेर जुन प्रश्न राख्नु भएको छ, यहाँले प्रत्यक्ष अब्जर्भेसन गरेर अवलोकन गरेर देखेर मनमा खड्केर यो प्रश्न अब सोध्नु भएको हो। तपाईँको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न म चाहन्छु। संस्कृतिहरू चाहिँ के हुँदो रहेछ भने एउटा संस्कृति निर्माण सम्बन्धीको संसारमा धेरैवटा थ्योरीहरू छन् क्या, सिद्धान्तहरू छन्। त्यो सिद्धान्तले के भन्छ भने मित्रहरू, संस्कृति कुनै ठाउँमा उद्विकास हुन्छ, त्यो संस्कृतिहरू इभोल्युसन हुन्छ र त्यो संस्कृतिहरू इभोल्युसन हुँदाखेरि चाहिँ त्यसलाई कल्चरल इकोलोजीले अर्थात् सांस्कृतिक पर्यावरणले असर गर्छ भनेर भन्छ क्या। त्यहाँको हावा पानी वातावरण ढुङ्गा माटो अनुसार चाहिँ संस्कृतिहरूको निर्माण हुन्छ भनेर भन्छ हैन, विकास हुने क्रममा चाहिँ। तर त्यो संस्कृति जब उद्विकास हुन्छ कुनै ठाउँमा प्रसार भएर जाने क्रममा, डिफ्युजन भएर जाने क्रममा चाहिँ संस्कृतिहरू परिवर्तन हुन्छ भनेर भन्छ कि संसारको यो थ्योरीले चाहिँ भन्छ। त्यसो हुँदाखेरि हाम्रो किराँत प्रदेशमा अर्थात् माझ किराँतमा जन्मेको साकेला संस्कृति तराई हुँदै विदेशमा जाँदाखेरि चाहिँ ओल्ले ओल्लेमा ऱ्यापमासम्म झन्झनै पुग्न खोज्छ। त्यो हाम्रो मात्रै होइन, हरेक संस्कृतिहरू त्यसरी नै विकास भएर जाने क्रम हुन्छ। त्यही रोक्नको लागि त्यो हाम्रो मुन्दुमी मूल्य मान्यता विपरीत भयो, हाम्रो रिस्या विपरीत भयो भन्न र त्यसलाई शुद्धिकरण गर्नैको लागि चाहिँ हाम्रो यस्ता सङ्घहरू जन्मेका हुन् र हामी त्यसको लागि चाहिँ प्रयत्न छौँ। यो पटक यहाँको जिज्ञासालाई यसपटक हामी पनि हाम्रा सबै साथीहरू सबै साकेला थानहरूमा गएर त्यस्तो खालको भेटौँ भने चाहिँ हाम्रो सम्झाइ बुझाइ गर्ने र सांस्कृतिक चेतनाहरू चाहिँ दिने हाम्रो त्यो एउटा व्यापक अभियान छ। त्यसलाई हामी निराकरण गर्ने पक्षतिर चाहिँ हामी जान्छौँ भन्ने मलाई यहाँहरूलाई म हार्दिक निवेदन गर्न म चाहन्छु।
म एउटा यसै बिचमा ल यो हाम्रो जुन राजनीतिक दलका कुरा भए त्यहाँ सबै समुदाय, सबै जाति, सबै भाषीहरू रहेका हुन्छन्। तथापि एउटा संस्थाले चाहिँ कि यो हाम्रो जुन मुन्दुम अन्तर्गत हाम्रो बिहामा होस्, आफ्नो सांस्कृतिकमा होस्, त्यसमा मात्रै प्रयोग गर्छौँ भन्छन्। तर अब त्यो शुभ कार्यतिर भनौँ न विजय जुलुस मनाउनु पर्दा सबैलाई आह्वान गर्छन् र त्यही पार्टीका मान्छेहरू जो छन् नि, जाति समुदाय त्यही संस्कृति भएका उहाँहरूले लिएर चाहिँ गइराखेको अवस्था छ। त्यसले चाहिँ संस्थाले भनेको संस्थाको नियममा नबसेको पाइएको छ। यसलाई नियन्त्रण गर्ने केही त्यस्ता कडीहरू छन् त?
एकदमै हामीले यहाँको सोधेको उठाउनु भएको जिज्ञासाको कुरालाई चाहिँ यस्तो साकेला सिली नाच्न विवाहमा हामी पनि नाच्छौँ, छोरीलाई भित्राउने बेला र अन्बाउने बेला त्यति बेला साकेला नाचिन्छ, नयाँ घर निर्माण गर्दाखेरि नाचिन्छ होइन। तर राजनीतिक दलहरूले जुन रूपमा यो सांस्कृतिक कुराहरूलाई अपचलन गर्नुभएको छ त्यसको त हामी घोर भर्सना नै हामी गर्छौँ होइन। त्यो त हाम्रो मुन्दुम, हाम्रो मूल्य मान्यता, हाम्रो इथिक्स विरुद्ध नै हो त्यो भनेको चाहिँ। त्यस्ता व्यक्तिहरूलाई सेन्टिमेन्टली आफ्नै भोट क्यास गर्ने, त्यसपछि त्यही ढोल झ्याम्टा प्रयोग गरेर निर्वाचन मण्डलमा गएर दर्ता नाम उम्मेदवारी गर्ने, त्यही ढोल झ्याम्टाले विजय जुलुस पनि मनाउने, अनि प्रदेशमा गएर भोट चाहिँ कोसीमा हान्ने। हामीले वंशगद्दार, हामीले त यिनको त हामीले बराकी बर्खन्ते गरिदिइसक्यौँ नि हजुर। सांस्कृतिक रूपमा त सङ्घको हाम्रो छैटौँ राष्ट्रिय सम्मेलन पोहोर एक वर्ष अगाडि धरानको भानुचोकमा भएको त्यो सम्मेलनबाटै म यो संस्थाको अध्यक्षमा म निर्वाचित भएर म आएको थिएँ। त्यति बेला हामीले हाम्रा जति प्रतिनिधित्व गर्थ्यौँ प्रदेश सभामा, उहाँहरूको प्रत्येकको त्यहाँनिर हामी चाहिँ सामे लिएर प्रत्येकको हामीले चाहिँ उहाँहरूको चाहिँ बबी लिएर हामीले उच्चारण गरेर नछुङ लगेर उहाँहरूको हामीले चाहिँ कुलबाटै हामीले बर्खान्त नै गरिसक्यौँ नि। अब सांस्कृतिक रूपमा कुनै मान्छे जिउँदै हिँडिरहेको छ तर उसको अन्तिम मृत्यु संस्कार चाहिँ गरिदिन्छ भने त्योभन्दा बहिष्कार, वंशगद्दार भनेर हामी घोषणा त अगाडि नै गरिसकेका थियौँ। भनेपछि त्योभन्दा सांस्कृतिक रूपमा अब हामीले उहाँलाई गर्ने अपमान के हुन्छ? छैन। बर्खान्तै गरिसकेपछि कुलबाटै निकालिदिइसकेपछि त्यो चाहिँ हामीले भानुचोकको उद्घाटन सत्रमा लाइभ हामीले त्यहाँनिर गरेका छौँ। यतिसम्मको कारबाही चाहिँ हामीले गऱ्यौँ होइन। र हामीलाई पछिबाट मलाई उहाँहरूले व्यक्तिगत रूपमा प्रश्न पनि गर्नुभयो, हामीलाई त बर्खान्त गरेर कुलबाटै सिधै नै दिइसक्नुभयो भने गर्ने तपाईँहरूले त्यही हो त, अब हामीले अन्तिम के गर्ने हो त भनेर हाम्रो छलफल पनि त्यसरी भएको थियो होइन। वर्षमा हामीले के गर्यौँ भने मित्रहरू, हामीले सुन्तलाको के अरे अमिलोको बोट रोपेर हामीले सुन्तलाको अपेक्षा गऱ्यौँ। हाम्रो अवस्था त्यस्तो थियो विगतमा। हामीले भनिएको अर्थात् हामीले विश्वास गरेका जसलाई हामीले भोट दियौँ त्यो मान्छेहरूबाट हामीलाई धोका भयो, त्यस कारणले हामीले वंशगद्दार भनेर हामीले घोष्यौँ। तर यो पटक हामीले आफ्नै क्यान्डिडेट उठाएर एकचोटि हामीले कोसिस गऱ्यौँ। त्यो कोसिस गर्दाखेरि जति इलामेली जनताले अथवा त्यो त्यहाँको क्षेत्रका आम मतदाताहरूले जुन ढङ्गबाट सम्मान साथ त्यो भोट दिनुभएछ त्यसले हामीलाई चाहिँ उत्साहित बनाएछ होइन। किन उत्साहित बनाएछ भने हाम्रो त्यो क्षेत्रमा त्यति आयो भनिसकेपछि हाम्रो चेतनाको स्तर चाहिँ कमसेकम यहाँसम्म पुगेर छ भन्ने कुरा हामीलाई पनि विगत फर्केर हेर्नको लागि चाहिँ एउटा मूल्याङ्कन गर्ने बाटो। अब के हुने त भनेर भन्दाखेरि चाहिँ अबको आउने हाम्रो निर्वाचन छ, त्यो निर्वाचनमा चाहिँ पहिचान पक्षधरहरूले कसरी जाने भन्ने चाहिँ एउटा हामीलाई रोड म्याप तयार गर्नको लागि चाहिँ राम्रो एउटा कुरा मिलेको छ। त्यस कारणले जति इलामवासीहरूले सम्मान ढङ्गले पहिचानको नाममा भोट खसाउनु भएको छ उहाँहरूप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न हामी चाहन्छौँ होइन। दोस्रो कुरा के हो त भनेर भन्दाखेरि यो वंशगद्दार घोषणा गरिसकेपछिबाट मलाई लाग्छ किराँत राई यायोखा सांस्कृतिक सङ्घले चाहिँ अहिलेसम्म हामीले कुनै राजनीतिक पार्टीका व्यक्तिहरूलाई ल्याएर प्रमुख अतिथि चाहिँ बनाएको छैन। तर हाम्रो त धेरैवटा ब्रान्चहरू छन्, धेरैवटा तल्लो निकायको छन्। त्यस्तो अवस्थामा चाहिँ कतै कतै झुकिएर त्यसरी चाहिँ अतिथि प्रमुख बनाएर त्यसरी चाहिँ गएको हुनसक्छ है, त्यसमा पनि होइन। यसो भएको हुनाले चाहिँ त्यो कार्यक्रमपछि चाहिँ हामीले चाहिँ राजनीतिक पार्टीहरूलाई चाहिँ एक किसिमको बहिष्कारै हामीले गरेका छौँ। कुनै सार्वजनिक कार्यक्रमहरूमा हामीले निमन्त्रणा दिएका छैन। यो सङ्घले, म अध्यक्ष भइन्जेल त्यो दिने पनि छैनौँ हामीले, जसलाई हामीले वंशगोदार भनेर र त्यो सच्याउनु नसक्ने अवस्थामा जनतालाई पुर्याउने भनिसकेपछि हामीले उहाँलाई सम्मान गरिराख्नुपर्छ भन्ने कुराहरू त्यो रहँदैन। त्यस कारणले हामीले सांस्कृतिक विद्रोह गरेर उहाँहरूलाई वंशको हामीले गद्दार घोषणा प्लस हामीले बराकी नै गरिदिइसकेको हुनाले चाहिँ अब सांस्कृतिक काम गर्ने मान्छेले जिउँदो मान्छेलाई नै बराकी गरिदिन्छ भने योभन्दा अर्को हुने कारबाही के हुन्छ होला होइन? दोस्रो कारबाही हामीसँग के हुन्छ है? त्यस कारणले गर्दाखेरि चाहिँ म यसो भएको कुरा चाहिँ यहाँहरूसँग हार्दिकतापूर्वक ढङ्गले जानकारी गर्न र निवेदन गर्न म चाहन्छु। धन्यवाद।